हजुर लसो फ्याफुल्ला दर्शक नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भनेमा हुँ डोल्मा पाख्रिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट सदा झैँ आज पनि हामी नेपालीहरूले मनपर्ने सिरियल कान्छीको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेकी छु, स्वीकार्नुहोला भने लागौँ दर्शकवृन्दहरू आजको विषयवस्तुतिर। आज भने सुरुमै हाम्रो सागरजी र कान्छीजीलाई दुवैजना मिलेर घर लिप्दै गर्नुभएको दृश्य देखाउँछ अनि निकै खुसी हुन्छ। अनि कान्छीजीले घर लिपेर सकिसक्नु मात्रै आँटेको थियो, सागरजी कहाँ गएछ होला भनेर म त खोजी खोजी आएको त यो त अझै पनि यता लिप्दै रहेछ, खोइ कान्छु म पनि लिप्छु भनेर आफ्नो बुढीसँग मिलेर घर लिप्न खोज्नुहुन्छ दर्शकवृन्दहरू। कान्छीले अनि सकिन लागिसक्यो, छोरीको छेउमा गएर बस्नु होला तपाईँ, यहाँ नआउनु, म आफै गरिहाल्छु, अब त धेरै पनि छैन भनेर भन्नुहुन्छ भने होइन होइन जति भए पनि के अरे दुईजना मिलेरै गर्नुपर्छ भनेर सागरजीले पनि सहयोग गर्नुहुन्छ दर्शकवृन्दहरू। त्यत्तिकैमा कान्छा सन्तोष कहाँ गयो भनेर सोध्नुहुन्छ सागरजीले। अनि कान्छीले नुहाउँछु भनेर जानुभएको थियो, खोइ कता जानुभयो, नुहाउनु जानुभएको त होला नि भनेर भन्नुहुन्छ दर्शकवृन्दहरू। अनि सागरजी पनि ए भनेर भन्नुहुन्छ भने त्यत्तिकैमा सन्तोष भाइ पनि आएर त्यहाँ दाइ र भाउजू घर लिप्नु भएको दृश्य हेरेर कति खुसी भएर हेर्नुहुन्छ दर्शकवृन्दहरू। त्यसरी हेर्दै गर्दाखेरि बिचरा सन्तोष भाइले आफ्नो मनपर्ने केटीलाई सम्झेर दुवैजना घर लिप्नु भएको सम्झिन्छ। अनि खै म लिप्छु भनेर भन्नुहुन्छ भने होइन कि यति त हो, अहिले आमाले देख्यो भने के भन्नुहुन्छ, म आफै लिप्छु, भयो छोडिदियो सन्तोष भन्दै आफ्नो केटीले भन्नुहुन्छ। अनि दुवैजना होइन कि म नि लिप्छु भनेर भन्नुहुन्छ भने लिप्ने कुरा त एउटा मात्रै छ, अनि दुईजनाले चाहिँ कसरी लिप्ने त भनेर सन्तोषले भन्नुहुन्छ दर्शकवृन्दहरू। अनि होइन कि म लिप्छु, होइन कि म लिप्छु भन्दै दुईजना त्यो थाना कपडालाई तानातान गर्दा गर्दै गर्दा गर्दै त सन्तोष भाइ लड्नुहुन्छ हिलोमा चिप्लेर। अनि हैट कसरी लड्यो भनेर ढाड समाउनुहुन्छ भने सागर दाई र भाउजू दुवैजनाले देख्नुहुन्छ, होइन बाबु उभिएर बस्नुभएको छ, कसरी लड्यो भन्नुहुन्छ भनेर भन्नुहुन्छ भने के सोच्दै हुनुहुन्छ भनेर सोध्नुहुन्छ भने होइन भाउजू केही पनि सोचेको छैन, केही पनि भनेर भन्नुहुन्छ। लजाउँदै त्यहाँबाट जानुहुन्छ उता। अनि सागरजी छक्कै पर्नुहुन्छ, होइन भाइ के भएको छ, अस्ति नै लभ पऱ्यो भनेको चाहिँ सुनेको थियो र मैले एउटा केटीसँग हिँडेको पनि देखेको थियो, निकै लजाएर गयो त यो के रहेछ कुरो म बुझ्न जान्छु भनेर हात धोएर छिटो छिटो जानुहुन्छ दर्शकवृन्दहरू। कान्छीजी भने होइन लिपिसक्यो म किन पानी हाल्नु भएको फेरि भन्दाखेरि ए सरी सरी भन्दै त्यहाँबाट जानुहुन्छ। अनि सन्तोष भाइलाई के हो बाबु कुरा भनेर सोध्नुहुन्छ दर्शकवृन्दहरू। अनि कुरा सोध्दै गर्दा दाइ यस्तो यस्तो भयो, मेरो केटी छ, तपाईँले नभनेर कसलाई भन्नु र भन्नु पनि कसरी भन्नु दाइ, मलाई अप्ठ्यारो लाग्छ भनेर भाउजूलाई त भनिसकेँ, त्यही पनि हजुरलाई पनि भनौँ कि भनेर भन्नुहुन्छ। अनि उसको आफ्नो केटीको बारे भन्नुहुन्छ, केटीको आमालाई बिमार लागेको छ अरे, नेपालको कुनै पनि हस्पिटलमा जचाउन सक्नुहुन्न रे भनेर बाहिर विदेशमा अर्को देशमा लगेर उपचार गर्नुहुने रे। अनि त्यसको लागि एकचोटि आफ्नो केटीलाई नभेटी नहुने रे भन्ने कुरा चाहिँ आफ्नो दाइसँग भन्नुहुन्छ दर्शकवृन्दहरू। अनि सागरजीले भन्नुहुन्छ, हेर बाबु तिमीले लभ त गर्यौ, तिमीले कस्तो खाले केटीसँग मन परायो, असल छ कि के कस्तो छ, मान्छे थाहा हुँदैन कहाँबाट कहाँ कसरी कतिखेर ठग्छ, कतिखेर लुट्छ, कतिखेर फस्छ भन्ने कुरा। त्यसैले हेर त्यो केटीलाई तिमीले भेट्न जान पाउँदैनौ, एकचोटि अगाडि हामीलाई देखाऊ राम्रोसँगले, अनि बल्ल तिमीले भेट्छौ, बिहा गर्छौ, के गर्छौ, सबै कुरा हामीले पत्ता गर्छौँ भनेर भन्नुहुन्छ भने होइन दाइ, ऊ असल छिन्, ऊ राम्री छिन्, असल छिन् दाइ, ऊ त्यस्तो फसाउने खाले होइन, त्यो केटी राम्रो छ भनेर भन्नुहुन्छ भने दाइले बाबु हेर, प्रीया पनि एउटा केटी हो र तिम्रो भाउजू कान्छी पनि केटी हो, केटीमा कति फरक छ हेर। पहिला त मलाई सहयोग नै गरेर असल नै बनेर आएको थियो नि मेरो जिन्दगीमा, तर त्यसले मलाई फसाउनलाई, ढलाउनलाई, दुःख दिनुलाई कति दुःख कस्तो गरेर हिँड्यो त्यसले, कति फसायो मलाई, कति दुःख दियो। त्यसैले सबै केटी एउटै हुँदैन बाबु, सुरुमा त सबैजना असल नै हुन्छन्, त्यसैले तिमी जाँदैनौ अहिले, त्यही नि कसरी जाने, पैसा त छैन, यत्रो समस्या बल्ल बल्ल समाधान भयो, तिमी के कसरी जान्छौ सहरमा भनेर सोध्नुहुन्छ भने म आमालाई पैसा मागेर जान्छु दाइ, जानुपर्छ, मैले भेट्नुपर्छ भनेर भन्नुहुन्छ। ए आमाको बानी थाहा छँदैछ त भाइ, आमाको बानी थाहा हुँदाहुँदै पनि त्यस्तो आमाले दिएको पैसाले तिमी केटी भेट्न गएर तिम्रो जिन्दगीमा तिम्रो भविष्यमा सुख पाउँछौ र भाइ? तिमी नजाऊ अहिले, तिम्रो भाग्यमा रहेछ भने पछि जसरी नै भेटिहाल्छौ नि भनेर भन्नुहुन्छ। अनि सन्तोष भाइ सोचेर बस्नुहुन्छ। अनि दाइले भन्नुभएको कुरा पनि त ठिकै हो, ठिकै छ, मेरो भाग्यमा रहेछ भने म फेरि भेटाउला भनेर अब नजाने निदो गर्नुहुन्छ सहरमा। भने यता आमाले दुवैजना दाजुभाइहरू कुरा गरिरहनु भएको सबै लुकेर सुन्नुभएको हुन्छ दर्शकवृन्दहरू। अनि आमाले सोच्नुहुन्छ सागरले सन्तोषलाई साथ दिएन भने अब मैले सन्तोषलाई साथ दिनुपर्छ, सागरले त मलाई हेला गर्यो गर्यो, नराम्रो सोच्यो सोच्यो, सन्तोषलाई पनि सहयोग गर्यो भने भोलि मेरो भविष्यमा मेरो बुढेसकालको सहारा बन्नेछ, म यसलाई सहयोग गर्छु र यसले सहरमा जानैपर्छ भनेर भन्नुहुन्छ दर्शकवृन्दहरू। अनि जानु खोज्नु भएको छोरालाई ए सन्तोष सन्तोष भनेर पछाडिबाटै बोलाएर बाटो छेकेर भन्नुहुन्छ, तिमी जाऊ सहरमा, तिम्रो केटी भेट्न जाऊ, हेर तिम्रो दाइ र भाउजूले तिम्रो भावना बुझेन छोरा, आखिरमा त काम लाग्ने आमै रहेछ नि, मैले तिमीलाई सानोदेखि पालेर हुर्केको, हेर अहिले आमा काम लागेन भनेर भन्नुहुन्छ भने आमा म तपाईँले विगतमा घटेको घटनाहरू सम्झेर म तपाईँलाई आमा भन्न पनि अप्ठ्यारो लागिरहेको छ, त्यसैले तपाईँप्रति मलाई केही पनि विश्वास छैन र म तपाईँले दिनुभएको पैसाले म केटी भेट्न पनि जाँदिनँ, मलाई पर्दैन। दाइले जे भन्नुभयो मेरो राम्रैको लागि भन्नुभयो होला, राम्रै सोचेर भन्नुभयो होला, त्यसैले म तपाईँको कुरा मान्दिनँ आमा, मलाई चाहिँदैन पैसा, मैले विचार क्यान्सल गरिसकेँ, म नजाने भएँ अब सहरमा भनेर त्यहाँबाट हिँड्नुहुन्छ दर्शकवृन्दहरू। भने आमाले फेरि रोक्दै, हेर बाबु म तिमीलाई धेरै माया गर्छु, मलाई त्यस्तो नभन कि म तिम्रो हरेक खुसी पुरा होस्, र कान्छी र सागरलाई पनि मैले राम्रैको लागि भनेको, भोलि कतै सागर मरेकै हो भने कान्छीले त्यो पैसाहरू सबै सोहोर पटार गरेर हामीलाई छोडेर जाने पो हो कि भन्ने विचारले मैले त्यस्तो गरेको बाबु, तिमीहरूले गलत बुझ्यौ मलाई भनेर भन्नुहुन्छ भने आमा कान्छी भाउजू जस्तो मेरो केटी रहेछ भने म भाग्यमानी हुनेछु, तपाईँ दाइ र भाउजूको बारे नराम्रो सोच्दै नसोच्नु, यदि तपाईँको जिन्दगीमा राम्रो होस्, राम्रो चाहनुहुन्छ भने तपाईँ भाउजूलाई माया गर्नुहोस्, सम्मान गर्नुहोस्, आदर गर्नुहोस्, राम्रो कुरा गर्नुहोस्, दाइ र भाउजूले तपाईँलाई माया गर्नुहुनेछ र मैले पनि भविष्यमा तपाईँलाई धेरै माया गर्नेछु आमा, म अहिले नजाने, तपाईँले पैसा पनि दिनु पर्दैन भनेर त्यहाँबाट जानुहुन्छ दर्शकवृन्दहरू। र यता कान्छी भने पानी लिनको लागि भनेर गाग्री बोकेर जानुभएको हुन्छ। बाटोमा दुईजना गाउँको आइमाईहरू भेट्नुहुन्छ। उस पहिला कान्छीलाई धेरै कुरा काटेर दुःख दिने, हेप्ने, होच्याउने मान्छे आज भने कान्छी आएको रहेछ भनेर गाग्री भिरेर जङ्गलतिर लुक्नु भएको हुन्छ दर्शकवृन्दहरू। अनि कान्छीजीले बोलाउँदै, ए आज त कता हिँड्नु भएको, मलाई देखेर केही पनि बोल्न भएन नि, पहिला जस्तो हुने नहुने होच्याउने, यस्तो भयो उस्तो भयो कस्तो भयो भनेर सोध्नु भएन नि, आज चाहिँ मलाई सोध्नु मन लागेन भनेर भन्नुहुन्छ भने तिनीहरूलाई मलाई त सन्चो नभएर हो जङ्गलतिर पस्न लागेको भनेर भन्नुहुन्छ भने ए त्यसरी सन्चो हुँदैन नि, अर्काले नराम्रो भएपछि अर्काले राम्रो गरेको देख्दाखेरि झन् त्यस्तो मान्छे त कुहिएर मर्छ, सत्यानाश हुन्छ, पेटमा किरा स्याउ स्याउ पर्छ भनेर कान्छीजीले सराप्नु भएको हुन्छ दर्शकवृन्दहरू। अनि तिनीहरू पनि पक्कै पनि त्यस्तै हुन्छ होला भन्ने सोचेर पछुतोलाई मानेको जस्तो गरेर हो कि के गरेर हो, होइन कान्छी हामीलाई केही भएको छैन, हामीलाई ठिकै छ भनेर भन्नुहुन्छ। अनि त्यही कुराहरू यता र उता भन्दा भन्दै त्यत्तिकैमा सागरजी आइपुग्नुहुन्छ। ए म त कता गयो होला भनेको त पानी लिन पो जान आँटेको रहेछ, मैले भनेको होइन तिमीलाई, यत्रो अपरेसन गरेको मान्छे सानो सानो काम तिमीले गर, ठुलो ठुलो म गर्छु भनेर गाग्री बोकेर पो हिँडिरहेको रहेछ, किन यसरी बोल्नु पर्यो, तिनीहरूको मुख किन ताक्नु पर्यो भन्नुहुन्छ। अनि कान्छीजीले भन्नुहुन्छ, हेर्नुहोस् बुढा, म तपाईँ नहुने बेलामा मलाई यिनीहरूले धेरै दुःख दिएको थियो, धेरै हेला गरेको थियो, त्यसैले म आज यिनीहरूलाई बोल्दैछु भन्दैछु भनेर भन्नुहुन्छ भने होइन कान्छु, यस्तो मान्छेहरूको मुख लागेर के हुन्छ भनेर भन्नुहुन्छ भने होइन बुढो, मैले केही भन्यो भने यिनीहरू पनि सुध्रिनुहुन्छ कि भनेर मात्रै भनेको, नत्र मेरो समय कहाँ छ र यिनीहरूसँग यस्तो यस्तो बोल्नलाई भनेर भन्नुहुन्छ भने ल छिटो जाऊँ जाऊँ पानी लिन जाऊँ, जेसुकै होस् भनेर त्यहाँबाट हिँड्नुहुन्छ दर्शकवृन्दहरू। अनि उता दुवैजना आमाहरू उतापट्टि गएर हेर मेरो त भएको एउटा बुढा हो, सासू पनि किचकिचे हुनुहुन्छ, भोलि कान्छीको बारेमा यस्तो यस्तो भनेको भनेर मेरो बुढालाई कुरा लगायो भने त म त सत्यानाश हुन्छु, म त पक्कै कुहिएरै मर्छु होला, मभन्दा तिमी कुहिएर मर्छ होला भनेर भन्नुहुन्छ दर्शकवृन्दहरू। भने यता कान्छी र सागरजीलाई देखाउँछ र आजको एपिसोड यत्तिकैमा समाप्त हुन्छ भने अर्को एपिसोडमा के कस्तो मोड लिएर आउँछ भन्नेको बारे तपाईँहरूको माझ पक्कै पनि लिएर आउने नै छु भन्ने बाचाको साथमा आजलाई भने म डोल्मा पाख्रिन लामा ओझेल पर्न चाहन्छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र मेरो भिडियोलाई मन पराउनु भयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ सपोर्ट पनि गरिदिनु होला। धन्यवाद। सम्पूर्णको जय होस्, जय होस् हाम्रो वरिष्ठ कलाकार आशा खड्काजीको। जय नेपाल। थुजेछे।